नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। नेपालगंजबाट जुम्लाका लागि उडेको एयर काष्ठमण्डपको 9NAJB जहाज कालीकोटको चिलख्यामा दुर्घटना। चालक दलका 2 जना सदस्यको मृत्यु, 9 जना यात्रु घाइते। कांग्रेस 13औं महाधिवेशन अन्तिम तयारी चरणमा, पार्टी नीतिको पुनर्व्याख्या हुनुपर्ने युवा नेताहरूको जोड। आफ्नो भारत भ्रमण सम्मानजनक र उपलब्धिपूर्ण भएको प्रधानमन्त्री ओलीको भनाई। विशाखापट्टनम र बंगबन्धु बन्दरगाह प्रयोग गर्न पाउने सम्झौता ठूलो उपलब्धि भएको टिप्पणी। नेपालगंजबाट जुम्लाका लागि उडेको एयर काष्ठमण्डपको जहाज कालीकोटको चिलखाया गाविसमा आज दिउँसो दुर्घटना हुँदा चालक दलका 2 जनाको मृत्यु भएको छ। घटनामा पाइलट दिनेश नेउपाने र को पाइलट सन्तोष राणाको मृत्यु भएको हो। 12:50 उडेको एयर काष्ठमण्डपको 9NAJB call साइनको जहाज कालीकोटको चिलखाया गाविस वडा नम्बर 2 को गौंबारीमा आपतकालीन अवतरण गरिएको थियो। चालक दलका 2 सहित 11 जना सवार जहाज उडेको 25 मिनटमै अनियन्त्रित भएपछि पाइलटले जोगाउने प्रयास गर्दा गर्दै जमिनमा खसेर जोतिएको घाइते यात्रुहरूले बताएका छन्। घाइते 9 जना यात्रुहरूलाई हेलिकप्टरबाट उद्धार गरी बाँके स्थित कोहलपुर मेडिकल कलेजमा भर्ना गरिएको छ।
यसरी हाल्दै अनि भन्दा भन्दै प्लेन त घरिको यता घरिको उता जान थाल्यो होइन। मेरो पनि सेन्सलेस भइसकेको छ। मैले यसो बुझेअनुसार चाहिँ मैले पनि कसैको फेस हेर्नपट्टि मलाई आएन, मात्रै भगवान्को नामपट्टि मात्रै याद आयो। त्यसपछि कहिले चाहिँ तपाईँको यतापट्टिको जङ्गलपट्टि जान्छ, पुरै तपाईँ फाइटर प्लेन गरे जस्तो गरेर चाहिँ प्लेन पुरै यसरी चाहिँ फर्काउँछ, फाइटर प्लेन फर्काउँछ।
मृतक पाइलट र को पाइलटको शव कोहलपुर मेडिकल कलेजबाट आजै आफन्तहरूलाई बुझाइएको छ। घटनास्थलमा उद्धारका लागि मुगुको राराबाट गएको हेलिकप्टरका साथै चिलखाया गाविसस्थित पदमघाट प्रहरी चौकीबाट गएको टोली खटिएको थियो। जहाजमा जुम्लाको चन्दननाथ गाविस 6 का मेघराज गिरी, उनकी पत्नी जगदम्बा गिरी खत्री र उनीहरूका 17 महिने छोरा प्रवीण गिरी, चन्दननाथ 5 का धनञ्जय केसी, गणेश भट्टचन, सोनाली भट्टचन, लक्ष्मी सोनान, जुम्लाकै पदमारा गाविसका लक्ष्मण खड्का र नुवाकोटका ध्रुव प्रसाद भण्डारी सवार थिए। पछिल्लो समय नेपाली आकाश सुरक्षित छैन भन्ने आवाज उठिरहेको छ। त्यो खालको मानसिकता मानिसमा बढिरहेको छ। एक दिन अगाडि बुधबार मात्रै म्याग्दीमा ट्विन्टर विमान दुर्घटना हुँदा 23 जनाले ज्यान गुमाउनु पर्यो भने आज फेरि काष्ठमण्डप एयरलाइन्सको विमान दुर्घटना भएको छ। यो परिवेशमा नेपाली आकाशमा अझै पनि दुर्गम भेगतिर किन बढी दुर्घटनाहरू भइरहेको छ? हवाई दुर्घटनाहरू किन हुन्छ? साँच्चै सुरक्षित छैन? के कमी कमजोरीहरू छन् र के गर्न सकिन्छ? यो विषयमा कुराकानी गर्न आज हामीसँग कान्तिपुर समाचारमा हुनुहुन्छ वरिष्ठ विमान चालक क्याप्टेन DR Niraula. स्वागत छ यहाँलाई।
Thank you, धन्यवाद।
पछिल्लो समय हेर्दाखेरि गत बुधबार मात्रै एक्सिडेन्ट भयो, फेरि आज अर्को एक्सिडेन्टको घटना सुन्यौँ हामीले। र यो हेर्ने हो भने केही समय नेपाली आकाश साँच्चै सुरक्षित छैन कि भन्ने खालको महसुस हुन्छ। यो किन यति धेरै दुर्घटनाहरू भइरहेका छन्?
मलाई पनि हेर्नुहोस् न, यो मङ्गलबारसम्म कस्तो लागेको थियो भने नेपाली आकाश सुरक्षित छैन भन्ने आवाज बाहिरबाट आइरहँदाखेरि पनि त्यो होइन, नेपाली आकाश सुरक्षित छ भन्ने नै लागिरहेको थियो। अहिले एकपछि अर्को घटनाहरू दुर्घटनाहरू हुँदाखेरि मलाई पनि सोच्न बाध्य तुल्याएको छ। एउटा तपाईँ ती मृतकका परिवारहरूलाई सोध्नुहोस्, सबैलाई अरू बाहिरका मानिसहरूलाई सोध्नुहोस्, उनीहरूले पनि यही भन्छन् कि के आकाश सुरक्षित छ त। तर हामीले जुन दुर्गम स्थानमा हामी फ्लाइट गर्छौँ त्यसमा मात्रै प्रायः हामीले धेरै दुर्घटना भएको देखेका छौँ। यसको लागि हामीले तुरन्त केही गर्नुपर्ने देखिन्छ अहिले हेर्दाखेरि।
तपाईँले 44 वर्ष आकाशमा बिताउनु भयो, 44 वर्षसम्म हवाईजहाज उडाउनु भयो, दुर्गम क्षेत्रमा धेरै उडान भर्नुभयो होला।
हजुर,
कस्ता अप्ठ्याराहरू आइराख्छन् हाम्रो आकाशमाथि उड्दाखेरि?
अब कहिलेकाहीँ त कस्तो हुन्छ भने अलिकति पाइलट पनि प्रेसरमा पर्छ। अब कहिले प्यासेन्जरहरूलाई नै एक्चुअल वेदर थाहा हुँदैन, उनीहरूलाई जानुपर्ने हुन्छ र उनीहरूले नै हतार गरिरहेका हुन्छन्, पाइलटले जानी जानिकन पनि ढिलो गरिरहेको छ भनेर त्यो एउटा प्रेसर पनि परेको हुन्छ। अर्को कुरो हाम्रो भौगोलिक बनावटै यस्तो छ, दुर्गम स्थानहरूमा जहाँ हार्डली एउटा एयरपोर्ट बनेको हुन्छ, यात्राको साधन नै त्यही हुन्छ। त्यसमाथि पनि मौसमको प्रतिकूलताले गर्दाखेरि र साधन स्रोत हामीलाई जति ग्राउन्डबाट चाहिने साधन स्रोत हो त्यति साधन स्रोतमा हामीले प्राप्त गर्न सकेका छैनौँ। यो कारणले गर्दा पनि अलिकति अप्ठ्याराहरू आउँछन् पाइलटहरूलाई।
यो दुर्गम स्थानमा अपरेसन गर्नको लागि चाहिँ।
त्यहाँ चाहिँ एउटा आँटैले जाने हो जबरजस्ती,
आँटैले भन्दा पनि अब हामीले वेदर पाउने भनेको त डिपार्चरको पाउँछौँ, डेस्टिनेसनको पाउँछौँ होइन, बिचको त हामीले वेदर पाएको हुँदैन। अनि ऊ आँखा अब आँखाले हेरेर कहाँसम्म देखिन्छ कस्तो देखिन्छ भनेर गेस गरेर जाने हो। त्यसो हुँदाखेरि डेस्टिनेसनमा यस्तो वेदर छ, डिपार्चरमा यस्तो वेदर छ भने बिचमा पनि पक्का पनि वेदर ठिकै होला भन्ने हिसाबले पनि जानुपर्ने छ।
वेदर मात्रै रिजन छ र?
वेदर त मेन रिजन भयो, त्यसमाथि हाम्रो भौगोलिक परिस्थिति भने नि मैले डाँडा काँडाहरू कता कहिलेकाहीँ त दुईटा गोर्जको बिचबाट जानुपर्छ। जस्तो त हामी जोमसोम जाँदा, पोखराबाट जोमसोम जाँदाखेरि अब घोरेपानी क्रस गरिसकेपछि त हामी कालीगण्डकीको गर्जमा बायाँपट्टि धौलागिरी यतापट्टि निलगिरीको बिचबाट गर्जबाट जानुपर्ने हुन्छ। अनि अब त्यस्तो त्यस्तो ठाउँमा जानलाई त मौसमले त ठुलो भूमिका खेलेको हुन्छ नि त। मौसम थाहा भएन भने गाह्रो हुन्छ नि चालकहरूलाई।
जस्तै हामीसँग अहिले पनि सिङ्गल इन्जिन भएका विमानहरू चाहिँ 5वटा रहेछन् र आज जुन दुर्घटना भयो काठमाडौँ एयरलाइन्सको त्यो पनि सिङ्गल इन्जिन विमान थियो।
हजुर हजुर,
यस्ता विमानहरू हामी परीक्षणै नगरिकन कुदाउँछौँ, एकपटक ठिक छ कि छैन भनेर अगाडि जाँचै नगरी पनि कुदाउँछौँ, त्यहाँ लापरवाही कति हुन्छ?
त्यो हुन्छ जस्तो मलाई लाग्दैन, किनभने जाँच गरेर पाइलट पहिलो कुरो इन्जिनियरले जाँच गरेको हुन्छ, त्यसमाथि पाइलटले पनि आफू उड्नुभन्दा अगाडि मेरो जहाजको कन्डिसन कस्तो छ भनेर उसले चेक गरेकै हुन्छ। त्यो अब जहाँसम्म सिङ्गल इन्जिनको तपाईँले प्रश्न गर्नुभयो, अब यो दुर्गम स्थानहरूमा चाहिँ सिङ्गल इन्जिन जहाज उडाइरहन दिने कि नदिने भनेर नेपाल सरकारले अब निर्णय गर्ने बेला आएको छ कि दिने भए कसरी दिने, नदिने भए किन नदिने। अब एउटा क्लियर कट एउटा नेपाल सरकारले एउटा क्राइटेरिया बनाउनु पर्ने भएको छ। सिङ्गल इन्जिनको पक्षमा चाहिँ म दुर्गम स्थानहरूमा सिङ्गल इन्जिन उडाउनु पर्छ भन्ने पक्षमा चाहिँ छैन, किनभने एउटा इन्जिन अब आजकै केस हेर्ने हो भने इन्जिनको प्रब्लम भन्ने मैले सुनेको छु। इन्जिनमा प्रब्लम आउने बित्तिकै त पाइलटले सबभन्दा पहिले गर्ने के त, उसको त इन्जिन छैन, अब त जहाज त ग्लाइड गर्ने मात्रै हो। उसले त नजिकमा सबभन्दा चौर कहाँ पाइन्छ, सम्म ठाउँ कहाँ पाइन्छ, आँखाले देखेर त्यो भ्याउने ठाउँसम्म ताक्नु पर्यो उसले। उनीहरूले यति चाँडो निर्णय गर्नुपर्ने हुन्छ कि त्यो निर्णय गरेर पुर्याएर कमसेकम प्यासेन्जर बचाइदिएको छ। यो त एकदमै सराहनीय कार्यक्रम
त्यही त आजको पर्टिकुलर क्रासलाई हेर्दाखेरि, एक्सिडेन्टलाई हेर्दाखेरि नि दुईजना पाइलट चाहिँ उनीहरूको मृत्यु हुनु, प्यासेन्जरलाई केही नहुनु, ककपिटमा उछिटिएर उता गएको छ, त्यो हेर्दा के विश्लेषण गर्न सकिन्छ?
हो। उसले अब फोर्स ल्यान्डिङ गर्न खोज्दाखेरि ठिक्कै ठाउँमा अब पावर भए पो आफ्नो कन्ट्रोलमा हुन्छ त, पावर लस गरिसकेपछि त उसले लाँदा लाँदै पनि नपुगेको ठाउँमा नपुगेको र कहीँ ढिस्कोमा लागेर नोज अगाडिको ककपिटको पोर्सन चाहिँ खतम भएर अरू बाँकी पोर्सन बचेको जस्तो भान हुन्छ अहिले हेर्दाखेरि।
जस्तै आइकाओले पनि सुरक्षित छ भनिरहेको अवस्थामा, युरोपियन युनियनले ब्ल्याक लिस्टेड गरिरहेको अवस्थामा हाम्रो हवाई सेवा कति सुरक्षित छ हाम्रा जनतालाई, हाम्रा सर्वसाधारण, हाम्रा यात्रुहरूलाई तपाईँले के भन्न सक्नुहुन्छ?
मैले ट्रङ्क रुटमा हेर्दाखेरि त हाम्रो कुनै प्रब्लमहरू मैले देखेको छुइनँ, तर यसमा नेपाल सरकारले ध्यान दिनुपर्ने कुरा हो। यो प्रश्न नेपाल सरकार पनि तेर्स्याउनु पर्ने हो हामीले, होइन?
के के ध्यान दिनुपर्छ नेपाल सरकारले?
किन यो हामी यो सिभिल एभिएसनको इन्टरनेसनल अर्गनाइज बोडीले के भन्यो त भने सेफ्टी नेपाली आकाश सुरक्षित छैन भन्यो होइन। सिग्निफिकेन्ट सेफ्टी कन्सर्न भन्ने बित्तिकै उनीहरूले वार्निङ चाहिँ दिइसक्यो नि त, तिमीहरूले यो यो कुरामा सुधार गर भनेर त दिएको छ नि त, सिभिल एभिएसन अथोरिटीलाई दिएको छ, उहाँहरूले त्यो गर्न सक्नु भएको छैन, अहिले पनि उसले पत्याइरहेको छैन।
तपाईँको अनुभव जति छ नि, जति रहनुभयो, अघि हामीसँग सेयर गर्नुभयो 28,000 घन्टा कति म त आकाशमा मात्रै हुने भनेर, त्यो दौरान तपाईँले अनुभव गरेका कुराहरू यो चिज चाहिँ कमजोरी छ, यो चाहिँ तुरुन्तै सुधार्नुपर्छ भनेर के के सुझाव दिन सक्नुहुन्छ नेपाल सरकारलाई तपाईँ, अर्थात् कन्सर्न बडीलाई, अर्थात् सरकारवालालाई?
हजुर हजुर। एउटा कुरा त कस्तो छ भने हामीमा वायु सेवा कम्पनीहरूको जति प्रतिस्पर्धा भइराखेका छन्, के हामीलाई साँच्चै त्यति वायु सेवाहरूको जरुरत छ, एउटा कुरा हेर्नुपर्ने त्यो। र धेरै कुराहरू चाहिँ आइकाओले दिएकै आधारमा भनौँ न, अब निरीक्षण गर्ने, हरेक एयरलाइनहरूको लाई चेक गर्न सक्ने हामीसँग दक्ष जनशक्ति छ छैन, त्यो कसरी हामीले गरिरहेका छौँ, के आधारमा गरिरहेका छौँ, त्यो सबै हामीसँग हुनु पर्यो। र अब जस्तो विमान चालकहरूकै कुरा गर्दाखेरि पनि पाइलटको लाइसेन्सिङ, उनीहरूको टेक्निकल दक्षता जाँच्ने हामीसँग प्रशस्त आधारहरू छ छैन, जनशक्ति छ छैन, के आधारबाट हामीले लाइसेन्स दिइरहेका छौँ इत्यादिहरू पनि यो नागरिक उड्डयन प्राधिकरणले हेर्नुपर्ने देखिन्छ। अहिले हेर्दाखेरि चाहिँ यतातिर बढी ध्यान दिनुपर्ने देखिन्छ।
जति सर्वसाधारणहरू जो चाहिँ हवाई यात्रा गर्नुहुन्छ, अझ दुर्गम भेगमा हवाई यात्राको विकल्प नभएका ठाउँहरू पनि छन् हामीसँग, र हवाई यात्रा नगरी नहुने एउटा यात्राको सुविधा पनि हो।
हजुर हजुर।
उहाँहरूले अहिले हेर्दै हुनुहुन्छ र डोमेस्टिक एयरलाइन्समा अहिले बाहिर धेरैले हामीसँग सेयर गर्नुहुन्छ, हामीलाई पनि फिल हुन्छ कसरी चढ्नु हो प्लेन त साह्रै डर लाग्न थाल्यो भन्नुहुन्छ। उहाँहरूले के सोच्ने, अब के भन्नुहुन्छ तपाईँ उहाँहरूलाई?
अहिले त म पनि साँच्चै भन्नुहुन्छ भने म पनि हताश मनस्थितिमा छु। एकपछि अर्को यो हुँदाखेरि यो हुनै नपर्ने घटनाहरू भइरहेका छन्, तर यति आत्तिनुपर्ने कुनै जरुरी छैन। अब नेपाल सरकारको आँखा खुल्नुपर्छ र नागरिक उड्डयन प्राधिकरणले अब सोच्नुपर्छ र उसको भयभरका म्यान पावरहरू लगाएर चाहिँ यसलाई सुधार गर्नेतिर लाग्नुपर्छ। अब पाइलटहरूको अन्तर्क्रियादेखि लिएर सबै कुरा बुझ्नु पर्यो नि। निजी विमान सेवा कम्पनीहरूको पनि यो कुरा त मैले पहिले पनि भनेको थिएँ, विमान सेवा कम्पनीहरूसँग पनि नागरिक उड्डयन प्राधिकरणले बसेर अन्तर्क्रिया गरेर कति कुराहरू चाहिन्छ, कति कुरा चाहिँदैन, पाइलटहरू कुन कुरामा ह्याप्पी छन्, कुन कुरामा ह्याप्पी छैनन्, यो त डे टु डे उडिरहने पाइलटले थाहा पाउने कुरा हो नि त। हिजो उड्दाखेरि उसले कुन डिफिकल्टी फेस गर्यो, भोलि उड्ने पाइलटले कुन डिफिकल्टी फेस हुन्छ। म त बाल बाल बचेँ, अर्को बच्छ कि बच्दैन। एउटा सानो उदाहरण म बताउँ। यही पोखरा जोमसोम सेक्टरमा म उड्दाखेरि जुन बेला म नेपाल वायु सेवा निगममा थिएँ, मैले पनि यसरी घोडेपानी क्रस गरिसकेपछि यसरी टर्बुलेन्स, सिभियर टर्बुलेन्स भयो। जहाज चाहिँ दायाँ र बायाँ यसरी मोडिन थाल्यो कि सारा प्यासेन्जरहरू रुन कराउन थाले। त्यस पछाडि मैले अगाडि बढ्ने, अब त्यो कस्तो गर सानो छ भने तपाईँलाई टर्न गर्नु पनि त रेडियस टर्न पनि त चाहियो नि त। तर अब लकिली भनौँ न, अब मैले फर्काउनु नै थियो त्यो गरमा, जसरी पनि फर्काउँछु भनेर अब फर्काउन खोज्दाखेरि अब यो तपाईँको जहाज ब्याङ्क बेसी भयो भने पनि त लिफ्ट घट्छ, त्यो कारणले गर्दाखेरि स्टल हुने चान्सेस पनि छ। स्टल वार्निङ आउँदा आउँदै पनि अनेक कारणले गर्दाखेरि पनि भएर मैले बाल बाल म बचेको थिएँ। मेरो अनुभव हो भने मलाई एकचोटि त्यस्तो भएको थियो। अब हुनसक्छ कति त्यस्तै केस पनि परेको हुनसक्छ, टर्न गर्दा गर्दाखेरि स्टल भएको पनि हुनसक्छ। अब यो त इन्भेस्टिगेसन कमिटीले पत्ता लगाउने कुरा, मेरो अनुभव मलाई चाहिँ भएको थियो। मैले त म बाल बाल निक्लेको थिएँ, मैले अरूलाई पनि भने बा म त यसरी बाल बाल निक्लेँ, यस्तो सिभियर टर्बुलेन्स थियो।
आइदिनु भयो यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद यहाँलाई पनि मलाई के बोल्ने मौका दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ विमान चालक क्याप्टेन DR Niraula. उहाँसँग हामीले पछिल्लो समय भइरहेका विमान दुर्घटनाका विषयमा सम्बन्धित रहेर कान्तिपुर समाचारमा कुराकानी गर्यौं। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालको तयारी पोसाकका लागि अमेरिकाले बजार प्रवेशमा दिएको सहुलियत उपयोगका लागि के गर्नुपर्छ? ए माग अनुसारको आपूर्ति, बी गुणस्तरीय उत्पादन र सी प्रतिस्पर्धी क्षमता बढाउने। जनमतको अन्तिम परिणाम यस्तो छ। ए माग अनुसारको आपूर्तिमा 9%, बी गुणस्तरीय उत्पादनमा 82% र सी प्रतिस्पर्धी क्षमता बढाउनेमा पनि 9% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपालमा हवाई दुर्घटना किन बढेको होला? ए अन्तर्राष्ट्रिय मापदण्ड पालना नभएर, बी उडाउनै पर्ने दबावले र सी पर्याप्त प्राविधिक सुधार नभएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। एसएमएस भोटिङ 24 घण्टा खुला छ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत पठाउनुहोला। नेपालगञ्जबाट जुम्ला जाने क्रममा दुर्घटनामा परी निधन भएका एयर काष्ठमण्डप जहाजका क्याप्टेन दिनेश नेउपानेको घर नेपालगञ्ज हो। 32 वर्षीय नेउपाने विगत 6 वर्षदेखि नेपालगञ्ज हुँदै त्यस क्षेत्रका दुर्गम जिल्लामा हुने उडान रूटमा उडान भर्दै आउनु भएको थियो। नेउपाने त्यस रूटका लागि अनुभवी पाइलटका रूपमा परिचित हुनुहुन्थ्यो। नेउपानेले अफ्रिकाबाट पाइलट तालिम लिनु भएको थियो। नेउपानेसँगै निधन भएका को पाइलट सन्तोष राणा काठमाडौँ कपर निवासी हुनुहुन्थ्यो। राणाले फिलिपिन्सबाट पाइलट तालिम लिएर फर्केपछि 2 वर्ष यता एयर काष्ठमण्डपमा सेवारत हुनुहुन्थ्यो। को पाइलट राणा पूर्व भूमि सुधार मन्त्री दलबहादुर राणाका छोरा हुनुहुन्छ। दुर्घटनामा परेको जहाज 6 वर्ष अघि न्युजिल्यान्डबाट ल्याएको एयर काष्ठमण्डपका सेल्स म्यानेजर शैलेन्द्र श्रेष्ठले जानकारी दिनुभएको छ। एयर काष्ठमण्डपको जहाज दुर्घटनामा परेसँगै सिंगल इन्जिन भएका जहाजहरूको परीक्षण नगरी नउडाउन सरकारले निर्देशन दिएको छ। नागरिक उड्डयन मन्त्रालयले नागरिक उड्डयन प्राधिकरणलाई त्यस्ता सिंगल इन्जिन भएका जहाजलाई परीक्षण अघि उडान नभर्न निर्देशन दिएको हो। नागरिक उड्डयन मन्त्री आनन्द पोखरेलले सिंगल इन्जिन भएका जहाजलाई गम्भीर रूपमा परीक्षण गरेर मात्र उडान अनुमति दिने निर्देशन दिएको जानकारी दिनुभयो। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता देवेन्द्र केसीले मन्त्रालयको निर्देशनसँगै देशमा रहेका सबै 5वटा सिंगल इन्जिनका जहाजले परीक्षणपछि मात्र उडान भर्न अनुमति दिएको जानकारी दिनुभयो। त्यस्ता सिंगल इन्जिन भएका 5वटा जहाजले देशका दुर्गम क्षेत्रमा उडान भर्दै आएका छन्।
खास गरी सुदूरपश्चिम र मध्यपश्चिमका दुर्गम क्षेत्रमा कार्गोका लागि उडान भर्ने जहाज सिंगल इन्जिनका जहाज रहेका छन्। एउटा मात्र इन्जिन भएको जहाजको दुर्घटनाको जोखिम बढी हुने भएकाले सरकारले यस्तो निर्णय गरेको जनाएको छ। यस्ता जहाजको उडानमा केही गरी इन्जिनमा खराबी आएमा दोस्रो इन्जिनको विकल्प नहुने भएकाले जोखिम बढी हुने मानिन्छ। यता म्याग्दीको सोलीघुप्टे वीरमा भएको तारा एयरको विमान दुर्घटनामा परी मृत्यु हुने 23 मध्ये शनाखत हुन नसकेका 8 जनाको शव आज काठमाडौँ ल्याइएको छ। धेरै जलेको अवस्थामा रहेकाले पहिचान गर्न नसकिएका शवहरू डीएनए परीक्षणका लागि काठमाडौँ ल्याइएको हो। चालक दलका 3 सहित 15 जनाको शनाखतपछि आफन्तलाई बुझाइसकिएको छ। शनाखत भएका मध्ये चालक दलका 3 सदस्य पाइलट रोशन मानन्दर, को पाइलट टिकेश नेमकुल र एयर होस्टेस रमा राउत र सिन्धुपाल्चोकका डोल्मा छिरिङ शेर्पाको शव आफन्तले बुझेका छन्। यस्तै बालकृष्ण न्युरे, मुक्तिनाथ मास्तोला र कमला थकाली, 6 महिने बालिका रालाशेठ अहमद, नेपाली सेनामा कार्यरत राजकुमार तामाङ, स्याङ्जाका मोतीबहादुर केसी र पोखराका रेवती बरालको शव पनि आफन्तलाई बुझाइएको छ। मुस्ताङकी विनिता भट्टचन, उनको 3 महिने छोरा र कृष्णलाल भट्टचनको शव आफन्तले पहिचान गरी घटनास्थलबाटै बुझेका थिए। बुधबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको विमान म्याग्दीको सोलीघुप्टे वीरमा दुर्घटना हुँदा त्यसमा सवार सबै यात्रुको मृत्यु भएको थियो।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र आन्दोलनरत मधेसी मोर्चालाई सरकारमा आउन आग्रह गर्नुभएको छ। संविधानमा देखिएका भ्रम चिर्न भन्दै नेकपा एमाले रूपन्देहीको भैरवामा आज आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मिलेर देश चलाउन आन्दोलन छाडेर सरकारमा आउन मधेसी मोर्चालाई आग्रह गर्नुभयो। अहिले सहकार्य र सहमतिमा अघि बढ्नुपर्ने समय भएकोले कंग्रेस समेत प्रतिपक्षमा नबसी सरकारमा आउनुपर्ने उहाँको भनाइ थियो।
म आग्रह गर्छु नेपाली कंग्रेस समेत सरकारमा आउनुपर्छ। हाम्रा मधेसवादी भनेका, मधेस केन्द्रित भनेका दलहरूलाई पनि थकाइ लागिसक्यो होला, जुलुस गर्दा गर्दा हैरान हुनुभयो होला। अब आउनुहोस्, सरकारमा आउनुहोस्, संसदमा आउनुहोस्, देशको विकास गर्ने बाटोतिर आउनुहोस्। म आग्रह गर्न चाहन्छु, मिलेर देश बनाऊ।
प्रधानमन्त्री ओलीले नाकाबन्दी र व्यापारिक अवरोध पछिको आफ्नो भारत भ्रमण सम्मानजनक र उपलब्धिपूर्ण रहेको बताउनुभयो। भ्रमणले दुई देशको तिक्ततालाई हटाउने र मित्रतालाई प्रगाढ बनाउने काम गरेको प्रधानमन्त्रीको दावी थियो।
भारतले अत्यन्तै राम्रो व्यवहार गर्यो। त्यो राम्रो आतिथ्य, त्यो सम्मान म मार्फत गरिएको नेपाललाई गरिएको सम्मान हो, नेपाली जनतालाई गरिएको सम्मान हो, जो भारतले बराबरको हैसियतमा गरेको छ।
एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले प्रदेशका बारेमा देखिएको विवाद हटाउन आयोग गठन भइसकेकोले तत्काल आवेगमा गरिने कुनै पनि अवरोधले विरोधले कुनै प्रभाव नपार्ने प्रधानमन्त्रीको भनाइ थियो। अब नेपाली कंग्रेसको 13औं महाधिवेशन सम्बन्धी समाचार। नेपाली कंग्रेसका युवा नेताले 13औं महाधिवेशनमा पार्टी नीतिको पुनर्व्याख्या आवश्यक रहेको औल्याएका छन्। कंग्रेसले आफ्नो स्थापना कालदेखि नै राष्ट्रियता, प्रजातन्त्र र समाजवादलाई आफ्नो सैद्धान्तिक आधार मान्दै आएको छ। कंग्रेसका युवा नेताहरू यो सिद्धान्त ठिक भए पनि यसको पुनर्व्याख्या गरिनुपर्ने पक्षमा उभिएका छन्।
कांग्रेसले हेर्नुपर्ने विषय के छ भने एकातर्फ कांग्रेसले बोकेको समाजवादको मान्यता, अर्कोतर्फ विश्व पुँजीवादको दबाव, एकातर्फ सहरमा सम्पन्नताको सपिङ मल, अर्कातर्फ गाउँमा नुनतेलसम्म किन्न नसकेर किराना दोकानमा उभिरहेको टोलाइरहेको नागरिक। त यो दबावको बीचमा हामी विश्व बजार व्यवस्थाबाट अलग्गै पनि चल्न सक्दैनौँ, तर त्यो अलग नचल्न, त्यो सँगसँगै चल्नतिर लाग्दा समाजवादको मूल मर्म कहीँ मर्दै त छैन भन्ने कुरामा गम्भीर ढङ्गले नीतिगत चिन्तन पनि कांग्रेसले गर्न जरुरी छ।
बीपी नै हुनुभएको भए पनि यो यथास्थितिमा रहँदैनथ्यो। त्यसैले चाहिँ अहिले नेपाली समाज फेरिएको छ। नेपाली समाजको आवश्यकता र स्वार्थ दुइटै फेरिएको छ। नेपाली समाज 72 सालमा 7 साल जस्तो छैन। त्यसैले समाज फेरिएको छ, समाजको आवश्यकता र स्वार्थ दुवै फेरिएको छ। तर चाहिँ हाम्रो नीति कार्यक्रम चाहिँ उस्तै छ।
भन्नुको अर्थ हामी समाजमुखी र समुदायमुखी हुन सकेनौँ। त्यसैले अब समाजमुखी र समुदायमुखी बनाउनका निम्ति हाम्रो नीति र कार्यक्रमभित्रका सबै अन्तर्वस्तुलाई हामीले समय सापेक्ष बनाउन जरुरी हुन्छ।
राजनीतिक परिवर्तनका लागि महत्वपूर्ण भूमिका निर्वाह गरेका तर नेतृत्वमा पछाडि परेका वर्ग तथा समुदायलाई मूल प्रवाहमा ल्याउने गरी कंग्रेसले अबको नीति लिनुपर्ने युवा नेताहरूको भनाइ छ।
मधेसको समस्या उठेको छ, त्यसपछि जनजातिको समस्या उठेको छ, दलितको समस्या उठेको छ, महिलाको समस्या उठेको छ, समावेशी लोकतन्त्रको कुरा उठेको छ। त्यसैले समावेशी लोकतन्त्रलाई संस्थागत गर्नको लागि नेपाली कांग्रेसले आफ्नो नीति र कार्यक्रम बनाउनु पर्छ। जात जाति वा क्षेत्रवासीहरूले मलाई नेपालको शासनभन्दा म बाहिर छु, मलाई विभेद गरिएको छ, त्यस्तो फिल नहोस् भनेर नेपाली कांग्रेसले आफ्नो नीति र कार्यक्रममा समेट्नुपर्छ र अहिलेको त्यो महाधिवेशनको माग पनि हो।
युवाहरू महिलाका रूपमा होस् चाहे दलितका रूपमा होस्, हरेक किसिमका युवाहरू चाहिँ अब आफ्नो प्रतिनिधित्वको खोजी गर्ने भइसक्यो। जहिले पनि यो एउटा समुदाय बाहिर, यो समूह चाहिँ बाहिर बस्ने, जहिले पनि एउटा प्रयोग मात्रै हुने, आवश्यक पर्दाखेरि त्यो शक्ति काङ्ग्रेसलाई चाहिने, अरू बेला त्यो शक्तिलाई चाहिँ खास सम्बोधन नगरेको अवस्था हामीभित्र रहेको जस्तो मलाई लाग्छ। यो कुरा अब यसपालिको अधिवेशनले चिरेर अगाडि बढ्छ।
नेपाली कंग्रेसको 13औं महाधिवेशनका लागि काठमाडौँ आउने प्रतिनिधिहरूको भोजन तथा आवास व्यवस्थापनका लागि गठित समितिले आफ्नो तयारी तीव्र पारेको छ। महाधिवेशनमा सहभागी हुन आउने प्रतिनिधिहरूका लागि गुणस्तरीय भोजन तथा सुविधायुक्त आवासका लागि समितिले सबै व्यवस्थापन र तयारी अन्तिम अवस्थामा पुर्याएको समिति संयोजक बलबहादुर केसीले जानकारी दिनुभएको छ।
भोजन र आवास।
महाधिवेशनमा सहभागी हुने उपत्यका बाहेकका प्रतिनिधिहरूलाई ठमेल, गौशाला, सुन्धारा र बागबजारमा राख्ने तयारी गरिएको छ।
नेपाली कांग्रेसको अबको नीति कस्तो हुनुपर्छ भनेर आज हामीले सङ्खुवासभा, धनुषा, चितवन र डडेलधुराका सर्वसाधारणलाई सोधेका छौं। अब हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
राजनीतिक पृष्ठभूमिमा युवा वर्गलाई समेट्ने किसिमको चाहिँ नीति लिनुपर्छ। अब
नयाँ पिँढीहरूलाई हस्तान्तरण गरेर अब के भन्छ विकासका लागि, विकास निर्माणका लागि चाहिँ कार्यहरू गर्नु पर्यो।
काङ्ग्रेसी भएर पनि मधेसको जुन मुद्दा उनीहरूले सम्बोधन गर्न खोजेको छ त्यो सबै सम्बोधन हुनु पर्यो।
एकचोटिको लागि उपाध्यक्षसम्म समावेशी हिसाबले जानुपर्छ।
अब त मधेसको मुद्दै काटिदिएको छ, त्यसको लडाईँले मधेसको लागि एकदमै नराम्रो गरेको छ।
मधेसको मुद्दामा यो सम्बोधन गरिरहेको छैन, मधेसको मुद्दालाई हाउसमा ल्याइरहेको छैन, त्यसमा अस्पष्ट खाका, अस्पष्ट विचार ल्याउनुपर्छ।
नेतामुखी भन्दा पनि, गुटबन्दी भन्दा पनि तपाईँको चाहिँ जनतामुखी हुनु पर्यो।
राजनीतिक, सामाजिक, आर्थिक, शैक्षिक, परराष्ट्र नीति चाहिँ के खालको अवलम्बन गर्ने भने चाहिँ यो महाधिवेशनले चाहिँ निर्णय गर्छ भन्ने हामी पूर्ण विश्वास छ।
शिक्षा, स्वास्थ्य र रोजगारमा सबैको समान पहुँच पुग्ने किसिमको अवधारणा नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनबाट त्यो नीति कार्यान्वयनमा ल्याउनुपर्छ।
राज्यका सेवा सुविधा र मा चाहिँ सहज उपभोग गर्न सक्ने वातावरण सिर्जना हुने खाले नीति तथा कार्यक्रम हुनुपर्छ।
सबै निकायहरूलाई चाहिँ सङ्गठित बनाएर तिनीहरूलाई चाहिँ स्वतन्त्र रूपबाट आफ्नो ठाउँबाट सञ्चालन गर्ने चाहिँ एउटा मेकानिजम तयार गरेर जानु पर्यो।
भूकम्पबाट पीडित भएका जनताहरूलाई चाहिँ राहत दिलाउनेतिर, उहाँहरूको समस्याको समाधान गर्नेतिर पार्टीले विशेष केन्द्रित हुनुपर्ने अवस्था छ।
जातीय वर्गीय हिसाबले पछाडि परेका वर्गलाई काङ्ग्रेसको नीतिले राम्रो अगाडि बढायो भने राम्रो हुनेछ।
मुलुकलाई, समाजलाई रोजगारी दिनुपर्छ र सम्पन्न बनाउनुपर्छ भन्ने काङ्ग्रेसले नीति ल्याउनुपर्छ।
संविधानवादमा टेकेर सामाजिक लोकतन्त्रलाई संस्थागत गर्दै मुलुकको समृद्धि गर्ने नीति लिनुपर्दछ।
युवा, महिला, अल्पसंख्यक, सम्पूर्ण आदिवासी जनजातिदेखि लिएर सम्पूर्ण पक्षलाई चाहिँ मिलाएर अगाडि बढाउने खालको नीति हुनुपर्छ।
10 वर्षे सशस्त्र विद्रोहको बेला एउटै लक्ष्य लिएर हिँडेका एकीकृत माओवादी र नेकपा क्रान्तिकारी माओवादी बीच विभाजन भएको 3 वर्षपछि पुनः एकताको पहल भइरहेको छ। तर एकताका लागि दुवै पक्षका नेता भावनात्मक रूपमा सहमत भए पनि वैचारिक र सैद्धान्तिक रूपमा भने अझै समझदारी बन्न सकेको छैन।
पुष्पकमल दाहाल नेतृत्वको ए माओवादी र मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी पछिल्लो समय पार्टी एकताका लागि औपचारिक तथा अनौपचारिक रूपमा छलफल भइसकेको छ। तर पनि पार्टी एकताको ठोस आधार भने तय हुन सकेको छैन।
नेपाली समाजको वर्ग विश्लेषण, नेपाली समाज पुँजीवादी हो कि सामन्तवादी, अहिलेको राज्य सत्ताको चरित्र के हो, अबको क्रान्तिको स्वरूप कस्तो हुन्छ भन्ने विषयमा दुई दलबीच एकमत हुन सकेको छैन।
पार्टी एकता हुन्छ र त्यो छिटै हुन्छ। योभन्दा बढी नभनौँ है, अहिले हेर्नु होला, हेर्दा हेर्दै हुन्छ, हेर्दा हेर्दै हुन्छ। माओवादीले चाहिँ सबै अरूहरूको कुरा छोडिदिनु, विप्लव पनि हुन्छ।
विगतमा पनि करिब 2 वर्ष अगाडिदेखि चाहिँ पटक पटक कुराकानीहरू भएका हुन्, तर विगत कालमा सफल हुन सकेको थिएन। यसपटक चाहिँ सफल हुने गरिकन गर्नुपर्दछ भन्ने क्रममा चाहिँ दुवै पक्ष गम्भीरतापूर्वक नै लागिरहेको छ।
विशेष गरी पार्टी एकता तब मात्र हुन सक्छ जब विचार र सिद्धान्त मिल्छ। एकताका लागि क्रान्तिकारी माओवादीले पेश गरेको 6 बुँदे आधार पत्रका 5वटा बुँदामा ए माओवादीले सहमति जनाइसकेको छ। तर सैद्धान्तिक रूपमा पनि दुई दलबीच सहमति जुट्न बाँकी छ। मुख्य गरी पुँजीवादी क्रान्ति पूरा भएकाले अब समाजवादी क्रान्तिको कार्यदिशा हुनुपर्ने ए माओवादीको भनाइ छ। अर्कोतर्फ पुँजीवादी क्रान्ति नसकिएको र समाजवादी क्रान्तिको आधार तय बनि नसकेको क्रान्तिकारी माओवादीको बुझाइ छ। कार्यदिशाका हिसाबले दुई पार्टी बीचको ठूलो दूरी देखिन्छ। पहिलो संविधान सभामा पहिलो दल बनेको माओवादी दोस्रो संविधान सभामा तेस्रो स्थानमा खुम्चिन पुग्यो। संविधान जारी भए लगत्तै वरिष्ठ नेता बाबुराम भट्टराई समूह नयाँ शक्ति गठन गर्दै बाहिरिएसँगै ए माओवादीमा पार्टी एकताका लागि दबाव बढेको छ। अर्कोतर्फ जनविद्रोह गर्ने भने पनि सांगठनिक रूपमा खुम्चिँदै आएको क्रान्तिकारी माओवादीले विभाजनको मार खेपेसँगै उसमा पनि एकताका लागि दबाव बढेको छ। पार्टी विभाजनपछि सशस्त्र विद्रोहका बेला शहीद भएका र बेपत्ता परिवार एवं घाइते अपाङ्गको व्यवस्थापनमा माओवादी नेतृत्व तह चुकेको छ भने उनीहरूले पनि पार्टी एकताका लागि दबाव दिइरहेका छन्। शान्ति प्रक्रियामा आएपछिका 10 वर्षमा माओवादी पार्टी 6 टुक्रामा विभाजित भइसकेको छ। तर विभाजनको औचित्य पनि कुनै पनि दलले साबित गर्न सकेका छैनन्। सांगठनिक र राजनैतिक रूपमा कमजोर हुँदै गएपछि माओवादी एकताका लागि जुटेका हुन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनिता रिजालका साथ सन्तोष धिताल, काठमाडौँ।
पुनः स्वागत छ। अब पालो अर्थ र विकास समाचारको। हिजो रक्सौलबाट पेट्रोलको लोड नदिएको भारतीय आयल निगमले आज भने उल्लेख्य मात्रामा लोड दिएको छ। आज 688 केएल पेट्रोल र 1100 केएल डिजलको लोड दिएको नेपाल आयल निगमले जनाएको छ। बरौनीदेखि रक्सौलसम्म आउने तेल बोकेको र्याक आउन ढिला भएको भन्दै हिजो पेट्रोलको लोड दिएको थिएन। हिजो लाइनमा बसेका ट्याङ्करले आज तेल भरेका छन्।
होइन, रेखा सिद्धियो भनेर नदिएको थियो।
नेपाल आयल निगमका अनुसार आईओसीले अन्य नाकाबाट भने जति तेल दिन आनाकानी गरेको छ। रक्सौल बाहेकका नाकामा सयौंको संख्यामा लाइन लागेका ट्याङ्करले तेल भर्न पाएका छैनन्।
अब बाँकी समाचार। अरुण तेस्रो जलविद्युत आयोजना प्रभावित क्षेत्रका बासिन्दाले अन्तर्राष्ट्रिय मापदण्ड अनुसार मुआवजा पाउने भएका छन्। लामो समयदेखि आयोजनाको पर्खाइमा रहेका उनीहरू 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना पुनः आयोजना निर्माणसँगै उचित मुआवजा पाउने भएपछि खुसी देखिन्छन्।
सङ्खुवासभा सदरमुकाम खाँदबारी स्थित सतलज कम्पनीको कार्यालयमा भेटिएका पाथिभरा छका असारेमान राई निकै खुसी थिए। अरुण तेस्रो निर्माणको जिम्मा पाएको भारतीय कम्पनी सतलज, लगानी बोर्ड र प्रभावित क्षेत्रका स्थानीय बासिन्दाबीच बिहिबार सदरमुकाम खाँदबारीमा प्रभावित क्षेत्रका विस्थापितलाई एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको मुआवजा वितरण गर्ने सहमति भएको छ। सहमतिमा सङ्खुवासभाको दिदिङ, याफू, नुम र पाथिभरा गाविसका बासिन्दाले हस्ताक्षर गरेका छन्। परियोजनाबाट 4 गाविसका 265 घरका बासिन्दा प्रत्यक्ष प्रभावित हुनेछन्।
त्रिपक्षीय सम्झौता भएको छ, त्यो सम्झौता लागू होस्, चाँडोभन्दा चाँडो लागू होस्, प्रोजेक्ट बनोस्। प्रोजेक्टमा हामी खुसी छौँ। यो उहाँहरूले जुन किसिमले हामी विस्थापितवालालाई, म त्यहाँको विस्थापित पनि हुँ र हामी विस्थापितवालालाई उहाँहरूले जुन किसिमले दिन चाहनु भएको छ त्यसमा हामी खुसी पनि छौँ। र अब त्यो मात्रै लगायत नभएर भोलि हामी अरू कामहरू गर्न पाउनेछौँ। विभिन्न हामीलाई रोजगारहरू उहाँहरूले उपलब्ध गराउने, हाम्रा बालबच्चालाई पढाउनदेखि लिएर दबाई खर्चदेखि लिएर यावत कुराहरू उहाँहरूले गर्नु जुन लागिराख्नु भएको छ त्यसको लागि हामी असाध्यै खुसी छौँ।
ती अब हामीले अस्ति अब उहाँहरूले पुस्तक दिनुभएको छ, त्यो अध्ययन गरेर कतिपय कुराहरू छुटेको थियो। त्यसमा अब हामीले यो यो कुरो पनि हामीले पाउनुपर्छ र यो यो कुरो पनि हामीले राख्नुपर्छ भनेर हामीले माग गरेका छौँ।
त्यो ज्ञापन आज अब सिडिओ कार्यालयमा बुझाएको छौँ। अब सतलज कम्पनीमा पनि हिजो अब त्यसकै बारेमा मिटिङ भयो होइन, चारवटा गाविस भेला भएर होइन, अब त्यसमा सबैजनाले चारवटै गाविसले सहमति लिएको छौँ, त्यसलाई नै ओके गरेको छौँ।
अन्तर्राष्ट्रिय स्तरको पुनर्वास र पुनर्स्थापना मापदण्ड अनुसार जग्गासँगै त्यसमा भएका अन्य सम्पत्ति तथा बोट बिरुवाको पनि उचित क्षतिपूर्ति पाउनेछन्। परियोजनाले आर्थिक र सामाजिक दृष्टिकोणले संवेदनशील रहेका परिवार र समुदायलाई पनि उचित सम्बोधन गर्नेछ।
विकासकर्ता संस्था, लगानी बोर्ड र नेपाल सरकारले प्रभावित क्षेत्रका नागरिकहरूलाई अहिले भएको जुन स्तरमा चाहिँ नागरिकहरूको जीवनस्तर छ त्यो भोलि प्रभावित क्षेत्रका चाहिँ नागरिकहरूलाई पुनर्स्थापना गर्दाखेरि अहिले भइरहेको जीवनस्तरभन्दा अझ राम्रो हुने गरी कसरी गर्न सकिन्छ भन्ने विषयमा विकासकर्ता लगायत चाहिँ हाम्रो नेपाल सरकारले चाहिँ सोच बनाएको अवस्था हो।
लगानी बोर्ड र सतलज कम्पनी बीच एक वर्ष अघि भएको सहमतिमा अरुण तेस्रो जलविद्युत आयोजनाबाट स्थानीयले 6% सेयर पाउनेछन् भने 24 युनिट बिजुली समेत उनीहरूलाई निशुल्क उपभोग गर्न दिइनेछ। भारतीय कम्पनी सतलजले यो आयोजना 25 वर्षपछि नेपाल सरकारलाई हस्तान्तरण गर्ने सम्झौता छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, संखुवा सभा।
अब पालो सामाजिक सञ्जालको।
शुक्रबार सामाजिक सञ्जालमा काष्ठमण्डप एयर दुर्घटना र समसामयिक विषयले प्राथमिकता पाएको छ। जहाज दुर्घटनाबारे श्रीराम पौडेलले ट्विटरमा लेख्नुभएको छ, काष्ठमण्डप एयरलाइन्सका पाइलट दिनेश नेउपाने र को पाइलट सन्तोष राणा मगरलाई सलाम छ, जसले आफू मरेर पनि यात्रुलाई बचाए। यस्तै सञ्चारकर्मी बबिता बस्नेतले फेसबुकमा लेख्नु भएको छ, आकाश असुरक्षित भएको हो कि हाम्रा जहाजहरू, एकपछि अर्को दुर्घटना, यसका लागि जिम्मेवार को हो? त्यसो त जीवन र यात्रा दुवै जोखिमपूर्ण छन्, यी दुवैमा नसोचेका घटनाहरू हुन सक्छन्। सुधांशु केसी ट्विट गर्नुहुन्छ, मानिस र मिडिया न्युज ब्रेक गर्ने होडमा नमरेका मानिसलाई पनि मारेर घाइते बनाएर आफ्ना नैतिकता ब्रेक गर्न पछि पर्दैनन्। पेसाको आत्मा कसैमाथि गरिने अपराध कारवाहीको विषय बन्नुपर्छ भन्दै गाउँलेले फेसबुकमा लेख्नुहुन्छ, पत्रकारिताको आत्मा सौदाबाजी, वकालतको नाममा दलाली, डाक्टरीको नाममा लुट, वैदेशिक रोजगार व्यवसायीको नाममा ठगी, पढाउने बहानामा दुर्व्यवहार र इन्जिनियरिङका नाममा गलत अभ्यास। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमण गर्ने तयारी गर्नुभएको प्रति इङ्गित गर्दै शिक्षक दिपेन्द्र बुढाथोकी लेख्नुहुन्छ, प्रधानमन्त्रीको भारत भ्रमणको पूर्व सन्ध्यामा भारतले नाकाबन्दी खोलेको थियो, चीनले पनि तातोपानी भन्सार खोलेर केपी ओलीलाई स्वागत गर्छ कि? नेपाली काङ्ग्रेसको महाधिवेशनलाई लक्षित गर्दै गेजा शर्मा वाग्ले फेसबुकमा लेख्नुहुन्छ, काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता, लोकतन्त्र, समाजवादको पूर्ण परिभाषा, आर्थिक पुनर्संरचना, वैचारिक नेतृत्व अहिलेको आवश्यकता हो, तर सम्भावना क्षीण।
खेल समाचार।
चिर प्रतिद्वन्दी नेपाल पुलिस क्लबलाई हराउँदै त्रिभुवन आर्मीको ए टिमले राजधानीमा सम्पन्न प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबलको उपाधि जितेको छ। लगनखेल स्थित आर्मीको कभर हलमा भएको फाइनलमा आयोजक टिमले पुलिसलाई 3-0 को सोझो सेटमा हरायो। आर्मीले पुलिसको चुनौती 25-19, 25-13 र 25-21 को सेटमा पन्छायो। सेमी फाइनलमा सशस्त्रलाई हराएको पुलिसले फाइनलमा भने आर्मी विरुद्ध खासै राम्रो प्रदर्शन गर्न सकेन।
विराटनगरमा जारी विराट गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि भोलि नेपाल पुलिस क्लब र झापा 11 भिड्दैछन्। दुवै टिमले आफूले जित्ने दावी गरेका छन्। झापा 11ले Odisha state football club Bharat, George Telegraph Kolkata Bharat र सशस्त्र प्रहरी बललाई हराएर फाइनलको यात्रा तय गरेको हो भने नेपाल पुलिस क्लबले मनाङ मर्स्याङदी क्लब र मोरङ फुटबल क्लबलाई हराउँदै फाइनलमा पुगेको हो। दुवैले आफ्नो प्रतिस्पर्धी टिमलाई कमजोर ठानेका छैनन्। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो।
नेपाल जापान दौत्य सम्बन्ध स्थापना भएको 60 वर्ष पुगेको अवसरमा आजदेखि राजधानीको बबर महलमा जापानी चित्रकला प्रदर्शनी सुरु भएको छ। जापानी कलाकारले तयार पारेर प्रदर्शनी गरिएको चित्रकलाका केही दृश्यहरूको आजको जाँदा जाँदैमा हाम्रो अर्को समाचार बुलेटिन अहिले 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।